साथीहरू, के तपाईँ ड्राइभिङ लाइसेन्स कार्डको पर्खाइमा हुनुहुन्छ? र यदि हुनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, किनभने आजको यस भिडियोमा म तपाईहरूलाई घरमा बसी बसी ड्राइभिङ लाइसेन्सको कार्ड प्रिन्ट भएको छ वा छैन भन्ने कुरा आफ्नो मोबाइलबाट कसरी थाहा पाउने त्यसको बारेमा भन्नेछु। अहिलेको समयमा स्मार्ट कार्ड प्रिन्ट भएदेखि लाइसेन्स लिन धेरै दिन कुर्नुपर्ने हुन्छ र त्यसको लागि 6, 9 वा 12 महिनासम्म पनि लाग्न सक्छ। त्यसैले हामीहरूलाई यसको बारेमा थाहा हुँदैन र यसको बारेमा थाहा पाउनका लागि हामीलाई यातायात कार्यालय धाउनु पर्ने हुन्छ। त्यसैले यातायात कार्यालयले एसएमएसको माध्यमबाट लाइसेन्स प्रिन्ट भएको वा नभएको थाहा पाउने सुविधा निकालेको छ र अब चाहिँ एसएमएस कसरी पठाउने त्यसको बारेमा म तपाईहरूलाई देखाउन गइरहेको छु। नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरूलाई सुमन चौधरी च्यानलमा। सब्सक्राइब गर्नु सुमन चौधरी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् नयाँ अपडेट सबभन्दा अगाडि पाउनका लागि। साथीहरू, अब चाहिँ तपाईँ आफ्नो मोबाइलमा जानुहोस् र मोबाइलमा गइसकेपछि त्यहाँनिर तपाईँ आफ्नो म्यासेजमा जानुहोला र म्यासेजमा गइसकेपछि यहाँनिर तपाईँले म्यासेज पठाउनु पर्ने हुन्छ र म्यासेज पठाउनका लागि यहाँनिर तपाईँले एलसी टाइप गर्नुहोला र त्यसपछि यहाँनिर स्पेस दिनुहोस् र यहाँनिर तपाईँले एप्लिकेन्ट आइडी टाइप गर्नुपर्ने हुन्छ। र साथीहरू, एप्लिकेन्ट आइडीको लागि चाहिँ तपाईँले पास हुनुभएको भौचरमा हेर्नुहोला र त्यसमा तपाईँले एप्लिकेन्ट आइडी पाउन सक्नुहुन्छ र त्यो आइडी 7वटा नम्बरको हुनेछ र त्यो एप्लिकेन्ट आइडी तपाईँले यहाँनिर टाइप गर्नुहोला र त्यसपछि यहाँनिर तपाईँले 31003मा सेन्ड गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईँले सेन्ड गरिदिनु होला र सेन्ड गरिसकेपछि तपाईँले एउटा म्यासेज पाउन सक्नुहुन्छ। र यदि तपाईँको लाइसेन्स प्रिन्ट भइसकेको छ भने तपाईँले त्यहाँनिर प्रिन्टेड देख्न सक्नुहुन्छ र यदि तपाईँको लाइसेन्स प्रिन्टेड भएको छैन भने तपाईँले त्यहाँनिर प्रिन्ट भएको छैन भनेर पाउन सक्नुहुनेछ। र यहाँनिर म तपाईँहरूलाई मेरो लाइसेन्सको म्यासेज देखाउन गइरहेको छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मेरो लाइसेन्स प्रिन्ट भइसकेको छ र यहाँनिर लेखेको छ, "Dear Suman Chaudhary, your license is printed. Please visit related office after February 1, 2019." र यसै गरी तपाईँको म्यासेज पनि आउनेछ। र यदि तपाईँको लाइसेन्स प्रिन्ट भएको छैन भने यहाँनिर तपाईँलाई not printed भनेर आउनेछ। र यदि तपाईँले रिटन एक्जाम दिनुभएको छ भने तपाईँले त्यसको रिजल्ट हेर्नका लागि पनि यसरी नै गर्नुहोला र त्यसको लागि चाहिँ तपाईँले यहाँनिर डब्लुटी लेख्नुहोला र त्यसपछि स्पेस दिनुहोस् र त्यसै गरी यहाँनिर तपाईँले एप्लिकेन्ट आइडी दिनुपर्ने हुन्छ र एप्लिकेन्ट आइडी दिइसकेपछि यहाँनिर तपाईँले 31003मा सेन्ड गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँले अनलाइन पनि रिजल्ट हेर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ तपाईँले वेबसाइटमा जानुपर्ने हुन्छ र त्यो वेबसाइट रहेको छ www.dotm.gov.np। र यसै गरी तपाईँले रिजल्टहरू हेर्न सक्नुहुनेछ र यसको लागि तपाईँले अफिस जानुपर्ने कुनै आवश्यकता पर्दैन, जसले गर्दा तपाईँको टाइम पनि बच्छ र त्यसै गरी पैसा पनि बच्छ। र साथीहरू, तपाईँले यो सुविधा कस्तो लागेको छ र यदि राम्रो लागेको छ भने तपाईँले त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र त्यसै गरी सब्सक्राइब गरिदिनु होला। धन्यवाद।